आज 2083 साल साउन महिनाको 12 गते मङ्गलबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज मङ्गलबार, नेप्सेमा पनि मङ्गल हुनुपर्ने हो, तर मङ्गल हुन सकेन। हिजो 33 अङ्कको गिरावट भएको बजारमा आज सामान्य 4 अङ्कको गिरावट भनेको सेलरहरू एकदम नै कमजोर भएको अवस्था देखिन्छ। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्दा 2670 भन्दा माथि बस्दासम्म नेप्से चाहिँ पोजिटिभ हुने सम्भावना एकदम नै बढी छ भनेर भनेका थियौँ र 2670बाट बजार फर्किन थाल्यो भने त्यसको र्याली चाहिँ ठुलो आउँछ भनेर हामीले एनालाइसिस गरेका थियौँ। आजको भिडियोमा हामी चाहिँ केही सकारात्मक भएको छ कि थप नेगेटिभ भएको छ त त्यो कुरा हेर्नेछौँ। बजारले अब 2670मा हायर लो बनाउँछ कि अर्थात् 2670लाई ब्रेकडाउन गरेर तल आउँछ त, यो कुराको हामी आजको टेक्निकल एनालाइसिसबाट चाहिँ निष्कर्ष निकाल्नेछौँ। बजार अब भोलि के हुन्छ त? बजारमा गिरावट सकिएको हो कि गिरावट अझै बाँकी छ कि बाई गर्ने कि सेल गर्ने कि स्टप लस गर्ने कि हैन के गर्ने त, यो कुराको हामी नेप्सेको क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न र विभिन्न इन्डिकेटरबाट हामीले चाहिँ एनालाइसिस गरेर आज निष्कर्ष निकाल्नेछौँ। भोलि बजार चाहिँ निर्णायक हुनेछ है त साथीहरू। ल अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.17% अर्थात् 4.64 अङ्कले घटेर 2696.67 अङ्कमा बन्द भएको छ। आज धेरै भोलाटाइल छ बजार, एकदम नै घट्ने फेरि बढ्ने, एकदम घट्ने फेरि त्यो लेभल बराबर बढ्ने, फेरि घट्ने त्यो लेभल बराबर बढ्ने हुँदै हुँदै अन्तिममा चाहिँ higher low higher low higher low बनाउँदै गएको थियो भने अन्तिममा चाहिँ जबरजस्ती घटाएको जस्तो देखिन्छ बजारमा र बाइङ प्रेसर नै हो आज है, क्लियर कट बाइङ प्रेसर नै देखिन्छ। यो पछिल्लो समयमा हेर्दाखेरि योदेखि करिब करिब 12-15 देखि चाहिँ बाइङ प्रेसर नै देखिन्छ बजारमा है। योभन्दा अगाडिको चाहिँ सेलिङ प्रेसर हो, सामान्य पुलब्याक दियो त्यसपछि घटिहाल्यो, यो सेलिङ प्रेसर हो भने यताको चाहिँ यो बाइङ प्रेसर हो भन्ने देखिन्छ। आज 98वटा कम्पनीको मूल्य बढेको छ, 166वटा कम्पनीको मूल्य घटेको छ र 13वटामा कुनै परिवर्तन भएन भने सेलिङवाला कम्पनीको मूल्य बढी भएको कारणले गर्दाखेरि स्टकहरूमा सेलिङ चाहिँ ज्यादा भएको देखिन्छ है त। टप गेनरमा इसिएल छ, त्यस्तै गरेर वाइएमएचएल छ, अरू सबै फन्डहरू छन्। त्यस्तै टप लुजरमा आज केबिएसएच भन्ने एउटा चाहिँ स्टक छ, अरू चाहिँ सबै फन्डहरू छन्। त्यस्तै गरेर टप टर्नओभरमा सिएफसिएल, रिडी, एसओएचएल, जिबिआइएमई, रिडी, केबिएल, सिएफसिएल छन्। त्यस्तै गरेर टप ट्रान्सकेसनमा एससिएचएल, केएचएल, एसओएचएल, टिपिकेएचएल, त्यस्तै गरेर वाइएमएचएल, टिपिकेएचएल र वाइएमएचएल छन्। आज 4 अर्ब 42 करोड 73 लाख 5,542 रुपियाँ 17 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। सेक्टरगत हेर्दा चाहिँ आज बैङ्कमा सामान्य गिरावट छ, त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा सामान्य गिरावट छ, फाइनेन्स हरियो छ, होटेल हरियो छ, हाइड्रो पावर हरियो छ, investment sector, life insurance, manufacture, micro finance, mutual fund, non life, other index चाहिँ रातो छ भने ट्रेडिङ इन्डेक्स चाहिँ हरियो भएको देखिन्छ। भनेपछि आज चाहिँ अदर इन्डेक्समा 0.80 र इन्भेस्टमेन्ट इन्डेक्समा 0.76% को गिरावटले गर्दाखेरि आज नेप्सेमा अलिकता प्रेसर परेको चाहिँ देखिन्छ है त। ल अब ब्रोकरहरूको समरी हेरौँ। आज 58बाट 56.19%को बाइङ छ, 41बाट 50.42%को सेल छ, 42बाट 51.50%को सेल छ, 48बाट 51.85%को बाई छ, 34बाट 50.81%को बाई छ, 49बाट 58.12%को सेल छ, 57बाट 53.02%को बाई छ, 45बाट 53.64%को बाई छ, 35बाट 56.11%को बाई छ, 17बाट 51.89%को बाई छ। 7वटा ब्रोकरबाट बाई छ भने 3वटा ब्रोकरबाट सेल छ, टप 7 ब्रोकरबाट चाहिँ बाई देखिएको छ भने अब 2670लाई नै बटम मानेका हुन् कि खेलाडीहरूले भन्ने कुरा देखिन्छ, किन भन्दाखेरि यो ठाउँमै बाई प्रेसर चाहिँ आउन थालिसकेको छ है त। ल अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ है। नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि अब हामीले पहिला भनेको कुरा चाहिँ यो ठाउँमा सेलरहरू छन्, यो ठाउँमा बाई गरेका मान्छेहरू छन्, यिनीहरूले यो ठाउँमा प्रोफिट बुक गरेका छन्, यिनीहरूको चाहिँ साउ आएको कारणले यहाँ चाहिँ धेरै सेलिङ भएको कारणले बजार चाहिँ माथि जान सकेन र यसको करेक्सन चाहिँ अब कहाँसम्म भन्दाखेरि यो पोइन्टसम्म आएर यसरी माथि जान्छ भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ। यसरी हामीले अनुमान गरेका थियौँ र अल्टिमेटली 2670सम्म नआए पनि 2680कै लेभलबाट अब तल चाहिँ धागो भएको क्यान्डल चाहिँ बनाउन सुरु गरिसकेको छ। भनेपछि बजार चाहिँ तल जाँदैन भन्ने कुरा चाहिँ योबाट प्रष्टसँगै देखिसकेको छ आजको क्यान्डलबाट है त। आजको क्यान्डलस्टिक प्याटर्नबाट बजार चाहिँ योभन्दा तल जान मानेन भन्ने कुरा देखिएको छ र यदि बजार यो ठाउँबाटै यो ठाउँबाटै बजार बढ्ने हो भने भोलि एउटा ग्रिन क्यान्डल मात्रै बन्यो भने बजारमा एकदमै पोजिटिभ सेन्टिमेन्ट हुनेछ, होइन भने बजार चाहिँ 10-20 अङ्क घटेर 2670सम्म पनि आउन सक्छ। यो सपोर्ट लेभल जुन छ 2670को लेभल, योसम्म आउँदासम्म हामी चाहिँ डराउनु भएन है त, बजारमा डराउनु भएन। हिजो पनि हामीले यही भनेको, आज पनि यही भन्छौँ। र यो ठाउँमा सप्लाई छ, यो सप्लाईलाई क्याप्चर गर्न बित्तिकै यो सप्लाईलाई क्याप्चर गर्न बित्तिकै यो माथिल्लो ठाउँमा चाहिँ धेरै किनेको हुँदैन मानिसहरूले होइन। जहाँ यसरी मार्केट चाहिँ अल्झिन्छ नि, जहाँबाट बढ्ने सम्भावना हुन्छ त्यो ठाउँमा चाहिँ बढी किन्ने हुन् मान्छेहरूले। त्यस कारणले यो ठाउँहरूमा त बेच्ने नै हुन्छन्, यो ठाउँमा बेच्ने हुन्छन्, यो ठाउँमा बेच्ने, यो ठाउँमा बेच्ने होइन, यो ठाउँमा बेच्ने हुन्छन् भने यो सप्लाई एरियालाई क्याप्चर गरिसकेपछि बजार फेरि 2720बाट माथि चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बनायो, 2755 भन्दा माथि गयो भने क्लियर कट रूपमा मार्केट चाहिँ बुलिस हुनेछ। 170सम्म चाहिँ हामी एकदम नै पोजिटिभ सेन्टिमेन्टका साथ बस्नुपर्छ, स्टप लस गर्नु हुँदैन। र जब यहाँ एउटा ग्रिन क्यान्डल बन्छ, भोलि ग्रिन क्यान्डल बन्यो भने नि भोलि इन्ट्री गर्छौँ हामी, होइन 2670मा आएर एउटा राम्रो ग्रिन क्यान्डल बन्छ भन्यो भने हामी यो ठाउँमा इन्ट्री गर्छौँ। भनेपछि बजार चाहिँ नेगेटिभ वेमा गएको छैन, एकदम नै पोजिटिभ वेमा गएको छ। बजार चाहिँ यसरी बढेर एक्कासी बढेको बढे बढेको बढे पनि पार्दैन है, यसरी बढेको बढे पनि पार्दैन बजार चाहिँ। हामीले बुझ्नुपर्ने कुरा के हो भने यसरी गइसकेपछि सामान्य करेक्सन बनाएर यस्तो खालको हायर लो बनाएर बजार चाहिँ माथि चाहिँ जानुपर्ने हुन्छ है त। बजार चाहिँ बढ्दाखेरि यसरी चाहिँ हायर हाई र हायर लोको श्रृङ्खलामा बढ्छ, घट्दाखेरि चाहिँ लोवर हाई र लोवर लो बनाउँदै यसरी झर्ने गर्दछ। भनेपछि अब यो यसले चाहिँ के गर्यो, यो बुल पनि सकायो, यो बियरिस पनि सकायो भनेपछि अब यसलाई चाहिँ स्ट्रक्चर ब्रेक गर्यो, यो हाईलाई ब्रेक गरेर माथि गइसकेपछि बजार चाहिँ अब केमा गयो, हायर हाई र हायर लोको श्रृङ्खलामा छ। भनेपछि बजार चाहिँ अब योबाट बुलिस हुन खोजिरहेको छ। एउटा हाई बनायो, अब अर्को लो यो 2670मा बनाएर बजार चाहिँ यसरी अर्को हाई चाहिँ बनाउन जाँदैछ। त्यो हाई कहाँसम्म पुग्छ भन्ने कुरा यस्तै क्यान्डलहरूको विश्लेषण गर्दै जाउँला हामी होइन। अब अहिले चाहिँ हामीले चाहिँ 3000सम्म चाहिँ अनुमान गर्न सक्छौँ, किन भन्दाखेरि बजार चाहिँ 3000सम्म पटक पटक पुगिरहेको छ। भनेपछि 3000सम्म चाहिँ पुग्छ बजार भनेर भन्दाखेरि हामीले चाहिँ त्यो अनौठो हुँदैन, किनभने बजार पटक पटक 3000मा पुगेको छ। यदि भोलि 2670लाई ब्रेकडाउन गर्यो भने तलतिरको अनुमान गरौँला, योभन्दा पनि तलै जान्छ भनेर अनुमान गरौँला, त्यो होला। तर अहिलेको परिवेशमा त के छ, बजार चाहिँ हायर हाई हायर लो बनाउँदै गएको छ भने बजार माथितिर जाने छाँटकाट देखाइरहेको छ, हामी चाहिँ तलतिरको चाहिँ अनुमान गर्नु भनेको मिथ्या साबित हुन्छ। त्यस कारणले साथीहरू 2670 भन्दा माथि बस्दासम्म क्यान्डलस्टिक प्याटर्न र चार्ट प्याटर्नबाट हामी चाहिँ एकदम क्लियर कट बुलिस सेन्टिमेन्टमा चाहिँ बस्नुपर्ने हुन्छ है त। एरोन इन्डिकेटरले एकदम नै राम्रो काम गरिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हिजो चाहिँ कहाँ थियो यो 35 37को लेभलमा थियो, आज चाहिँ सेलरहरू घटेर 28मा आइसके। भनेपछि 30भन्दा तल यो चाहिँ एरोन लो आउँछ भने सेलरहरू घटेको मानिन्छ र शून्यमा आउँछ भने कम्प्लिटली घटेको मानिन्छ। भनेपछि भोलि नै यो शून्यमा आउन सक्ने सम्भावना एकदम नै बढी देखिन्छ। मात्र यहाँ के छ भन्दाखेरि यो एरोन अप चाहिँ माथि त माथि छ, तर चाहिँ 64 70भन्दा तल आयो भने चाहिँ बाइङमा इन्ट्रेस्ट छैन भन्ने कुरा देखाउँछ। सेलरहरू घट्दा घट्दै पनि बाइङमा इन्ट्रेस्ट यहाँ देखिएको छैन। यदि बाइङमा इन्ट्रेस्ट देखिने बित्तिकै यसले चाहिँ मुभ लिन थालिहाल्छ है त। किन इन्ट्रेस्ट छैन त भन्दाखेरि बजार चाहिँ 2670लाई ब्रेकडाउन गरेर तल आउने हो कि भनेर चाहिँ बायरहरू चाहिँ कुरेर बसिरहेको अवस्था छ। तर सेल गर्न पनि एकदमै सकिसके, सेलरहरू सकिएको यसले चाहिँ जनाइरहेको छ। अब भोलि यहाँ ग्रिन क्यान्डल बन्न बित्तिकै अब बजार 2670 भन्दा तल जाँदो रहन्छ, बजार 3000 पुग्ने भयो भन्ने कन्फर्म हुन्छ ट्रेडरलाई, इन्भेस्टरलाई त्यही हुन्छ। त्यसपछि यहाँ चाहिँ एग्रेसिभ बाई हुन्छ, यो कुरामा चाहिँ कुनै दुईमत नै छैन। अब एरोन अप चाहिँ यसरी फर्केर माथि जानु पर्यो, यो चाहिँ जिरोको लेभलमा आउनु पर्यो। सकेसम्म यो कन्डिसन चाहिँ भोलि नै मिट हुन्छ भन्ने कुरा चाहिँ एरोनले चाहिँ देखाइरहेको छ है त। नेप्सेलाई मुभिङ एभरेजबाट एनालाइसिस गर्दाखेरि के देखिन्छ भन्दा यो 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ एकदम नै स्पष्ट रूपमा सपोर्ट लगेको छ, ब्रेकडाउन गर्न सकेन। आज इन्टरडेमा ब्रेकडाउन त गरेको थियो, तर चाहिँ बजार चाहिँ बियरिसमा जान मानेन। 50 दिनको मुभिङ एभरेज 2695मा छ भने मार्केट चाहिँ 2696मा क्लोज भयो भने चाहिँ 50 दिनको मुभिङ एभरेज र 200 दिनको मुभिङ एभरेजलाई क्लियर कट सपोर्टको रूपमा लगेको देखिन्छ। यहाँ पोजिटिभ पक्ष के छ भन्दा 50 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ। एउटा क्यान्डल यहाँ बन्न बित्तिकै यसले चाहिँ हुक बनाएर फेरि माथितिर फर्किनेछ। 9 डेले 20 डेको मुभिङ एभरेजलाई त क्रस ओभर दिइसकेको छ, यो ठाउँमा बाई सिग्नल आइसकेको छ। अब 9 दिनको मुभिङ एभरेज चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि गइसकेको भनेपछि यसले पनि बाई सिग्नल दिइसक्यो। अब मात्र कुरा के बाँकी छ भन्दाखेरि 20 दिनको मुभिङ एभरेज, 200 दिन र 50 दिनको मुभिङ एभरेजभन्दा माथि चाहिँ पुग्नु पर्यो है। ल, अब यति भएपछि चाहिँ अब सबै मुभिङ एभरेज पर्सपेक्टबाट पनि के हुन्छ भन्दाखेरि नेप्से चाहिँ एकदम नै पोजिटिभ हुन्छ। सकेसम्म भोलि ग्रिन क्यान्डल बन्यो भने 20 दिनको मुभिङ एभरेज पनि माथि चाहिँ जाने देखिन्छ। मुभिङ एभरेजबाट एकदम नै नेप्से चाहिँ पोजिटिभ हुँदैछ। त्यस्तै गरेर गप्पी मल्टिपल इन्डिकेटरबाट पनि एकदम नै पोजिटिभ छ। राता लाइनहरूलाई ब्रेकडाउन दिन खोजिरहेको थियो तर चाहिँ एकदम नै सपोर्टमै गएर बसेको छ भनेपछि यो राम्रो छ। विलियम एलिगेटरबाट त गजब राम्रो छ। हेर्नु त, योसम्म आएर यहाँबाट बाउन्स लगेर जान थाल्यो। अब यसले चाहिँ क्रस गरिसकेको छ। एउटा तिथले जलाई क्रस गरिसकेको छ। अब तिथले चाहिँ जलाई क्रस गर्यो भने यहाँ चाहिँ एउटा क्यान्डल बन्न बित्तिकै यहाँ चाहिँ बाई सिग्नल आउनेवाला छ है त विलियम एलिगेटरबाट। ल चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट गुड छ, चार्ट प्याटर्नबाट गुड छ, डाउ थ्योरीबाट पनि हायर हायर लोको श्रृङ्खलामा छ, त्यो पनि गुड छ। त्यस्तै गरेर विलियम एलिगेटरबाट ठिक छ, गप्पी मल्टिपल इन्डिकेटरबाट पनि ठिक छ। त्यस्तै एरोनबाट त अब सेलरहरू सकिसकेकै देखाइरहेको छ। अब बाइङतिर इन्ट्रेस्ट भयो भने एकदम नै मुभ ठुलो आउँछ भन्ने एरोनले भनिरहेको छ। भनिसकेपछि नेप्से मुभिङ एभरेजदेखि सबै इन्डिकेटरबाट एकदम नै गुड छ। अब हामी चाहिँ सेक्टरगत रूपमा हेरौँ है त। अब सेक्टर हेरौँ हामी कस्तो देखिन्छन् सेक्टरहरू। ल, सेक्टर हेर्दाखेरि ब्याङ्क चाहिँ पोजिटिभ देखिएको छ। ब्याङ्कले चाहिँ ब्रेकडाउन गर्न खोजी, ब्रेकआउट गर्न खोजिरहेको छ। ब्याङ्कले चाहिँ ब्रेकआउट, क्लियर कट ब्रेकआउट दिइसकेपछि पोजिटिभ हुन खोजिरहेको छ। योसम्मको टार्गेट त ब्याङ्कले पुरा गर्छ भन्ने कुरा चाहिँ मैले एकदम नै लिइरहेको छु। ब्याङ्क चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, एकदम नै पोजिटिभ छ। ब्याङ्क सम्बन्धी भिडियो मैले युट्युबमा बनाएको छु, त्यो हेर्नुहोला, चाहिँ एकदम नै पोजिटिभ छ। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि यो पोइन्टभन्दा तल झऱ्यो भने नेगेटिभ हुन्छ भनेको थियौँ। यो पोइन्टभन्दा तल त झरेको थियो तर यो पोइन्टबाटै माथि बढ्न सुरु गरेको छ। यो क्यान्डलभन्दा तल क्लोज त भएको छ तर यो क्यान्डलको लोलाई ब्रेक गर्न सकेको छैन भने अब भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ भने फेरि डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ हुनेछ है त। फाइनेन्स इन्डेक्स पनि अब त्यही हो, केही परिवर्तन छैन। फाइनेन्समा चाहिँ यो लेभललाई तोड्न सकेन, ग्रिन क्यान्डल बनाएको छ भने योबाटै अब यसलाई ब्रेक आउट गरेर माथि गयो भने फाइनेन्समा चाहिँ राम्रो मुभ आउन सक्छ। यो क्षेत्रलाई ब्रेकआउट गरेर भने टर्नओभर एकदम राम्रो आइरहेको छ भने फाइनेन्समा चाहिँ एउटा राम्रै हुन्छ कि भन्ने कुरा देखिएको छ है त। इन्भेस्टमेन्ट सेक्टर चाहिँ नेगेटिभ देखिएको छ। अब यसमा अलिकता वृद्धि थियो, त्यो वृद्धि भएको कारणले गर्दाखेरि यो चाहिँ अब कहाँ लो बनाउँछ, यसले यहाँ तल आएर गराउँछ कि यहाँ माथिबाटै गराउँछ कि कहाँ छ, एउटा ग्रिन क्यान्डल चाहिँ बन्नुपर्ने हुन्छ है त। अनि मात्र यो यसरी जानेवाला छ। इन्भेस्टमेन्ट सेक्टर पोजिटिभ भइसकेको छैन है त। ल, होटेल सेक्टरले चाहिँ रिभर्सलको सङ्केत यहीबाटै दिइसक्यो। योभन्दा तल आउनुहुन्न भनेको थियौँ हामीले, योभन्दा तल पनि आएको छैन। भनेपछि होटल सेक्टर पनि अब यसरी चाहिँ माथितिर जान खोजेको हो कि भन्ने कुरा देखियो। होटल पनि आज चाहिँ पोजिटिभ हुने सङ्केत दिएको छ, रिभर्सलको सङ्केत देखाएको छ। भोलि ग्रिन क्यान्डल बन्ने बित्तिकै यो पनि क्लियर कट रूपमा पोजिटिभ हुन्छ है त। लाइफ इन्सुरेन्स चाहिँ नेगेटिभ छ। यसलाई ब्रेकआउट गरेर एउटा हाई त बनाएको थियो, अब यो फेरि यही तलसम्म आउँछ कि अथवा यहाँ कतैतिर हाई बनाएर यसरी माथि जाने हो कि होइन, कहाँ जान्छ त्यो कुरा चाहिँ हेर्न बाँकी छ। अथवा चाहिँ यसले यो तलसम्म आएर मात्रै यसरी माथि जान सक्ने देखिन्छ। लाइफ इन्सुरेन्स पनि पोजिटिभ देखिएको छैन है त। लाइफ इन्सुरेन्स पोजिटिभ देखिएको छैन है त। ल, नन लाइफ इन्सुरेन्स चाहिँ एकदम नै पोजिटिभ देखियो। नन लाइफ चाहिँ अब हिजो नेगेटिभ देखिए पनि आज चाहिँ यो पोजिटिभ देखिएको छ। यो जुन यसलाई ब्रेकआउट दिएर के भयो, माथि गयो, माथि गइसकेपछि यसले चाहिँ यस्तो बनाउन खोजिरहेको छ। यो हाई बनायो, यसलाई हायर लो बनायो र यसरी चाहिँ माथि जान खोजिरहेको छ भन्ने कुरा देखाउँछ यहाँबाट। अब तपाईँहरूले चाहिँ भोलि ग्रिन क्यान्डल बन्यो भने नन लाइफमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। रेड क्यान्डल बनेर तल बन्यो भने बस्यो भने फेरि चाहिँ हामी यो लेभलसम्म मात्रै आएर फर्किन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। नन लाइफ सेक्टर चाहिँ रिभर्सलको सङ्केत देखाएको छ तर चाहिँ पोजिटिभ भइसकेको छैन है त। ल, माइक्रो फाइनेन्स र नन लाइफ एउटै छ। यसलाई ब्रेकआउट दिइसकेपछि हायर लो बनाउन आएको छ भनेपछि यसरी अब यो ठाउँबाट हायर लो बनाएर माथि जान थाल्यो। भोलि एउटा ग्रिन क्यान्डल बन्यो भने माइक्रो फाइनेन्स पनि पोजिटिभ हुन्छ है त। त्यस्तै अदर सेक्टर पनि बनाएर यसरी चाहिँ माथि जान थाल्यो भने पोजिटिभ हुन्छ, होइन भने यो फेरि यो ठाउँमा समय चाहिँ आएर एकुमुलेट भएर अनि मात्रै माथि जान सक्ने देखिन्छ। अदर सेक्टर पोजिटिभ भएको देखिँदैन है त। त्यही गरेर म्यानुफ्याक्चर हेर्नुहुन्छ भने पोजिटिभ हुनुको लागि योबाटै फर्केर यसरी माथि चाहिँ यसलाई ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ, अन्यथा चाहिँ पोजिटिभ हुन सक्दैन। भने यदि भोलि पनि रातो क्यान्डलै बन्छ भने यो लेभलसम्म आएर फेरि चाहिँ माथि जान सक्छ, अथवा यो लेभललाई चाहिँ यसले ब्रेकडाउन दियो भने यो चाहिँ तलतिर पनि आउन सक्छ। म्यानुफ्याक्चर चाहिँ पोजिटिभ भइसकेको छैन र नेगेटिभ पनि भएको छैन। भोलि यो ठाउँबाट ग्रिन क्यान्डल बन्यो भने माथि जान सक्छ, पोजिटिभ हुनसक्छ भन्छौँ हामी। योभन्दा तल रातो क्यान्डल बन्यो भने यो लेभलसम्म आउन सक्छ भनेर भन्छौँ है त। ल, त्यसपछि हाइड्रो पावर इन्डेक्स हेरौँ। हाइड्रो पावर पनि एकदम नै पोजिटिभ छ। हाइड्रो पावर चाहिँ पोजिटिभ देखिएको छ। यसलाई ब्रेकआउट गरिसकेपछि माथि गयो, रिटेस्ट गर्न आएको हो यो, होइन। एउटा हायर लो बनायो, एउटा हायर हाई बनायो, अर्को हायर लो बनाएर यसरी चाहिँ माथि जान सक्छ। हाइड्रो पावर चाहिँ पोजिटिभ देखिएको छ, रिभर्सलको सङ्केत देखाएको छ। भोलि चाहिँ ग्रिन क्यान्डल बनेको खण्डमा हाइड्रो पावर सेक्टर पनि एकदम नै पोजिटिभ हुने देखिन्छ है त। ट्रेडिङ इन्डेक्सले एउटा हायर हाई बनायो, हायर हाई बनाएर चाहिँ एउटा लो बनाउन आइरहेको छ। योबाट फर्किन थाल्यो भने ट्रेडिङ इन्डेक्स पनि राम्रो हुनसक्छ। होइन, रातो क्यान्डल बनायो, यसलाई चाहिँ ब्रेकडाउन, यसलाई पनि ब्रेकआउट गरेर तल आयो भने फेरि यहाँ आउन सक्छ। तर अहिले चाहिँ यो माथि जान सक्ने देखिएको छ भने ट्रेडिङ इन्डेक्सले पनि नेप्सेलाई बढाउनको लागि सहयोग गर्न सक्ने देखिएको छ है त। भनेपछि समग्रमा चाहिँ हामी चाहिँ एकदम नै नेप्सेप्रति पोजिटिभ छौँ। यसलाई चाहिँ सामान्य गिरावटको रूपमा लिनुपर्छ भन्ने चाहिँ आजको निष्कर्ष निकाल्न चाहन्छु साथीहरू। भोलि ग्रिन क्यान्डल बन्यो भने हामी भोलि नै 2:45 पछि इन्ट्री गर्नेछौँ। होइन भनेपछि भोलि रातो क्यान्डल बन्यो भने 2670मा ग्रिन क्यान्डलको वेट गर्नेछौँ इन्ट्रीको लागि र 2670लाई पनि ब्रेकडाउन गरेर तल आयो भने हामी क्यासमा बसेर फेरि 2580तिर, 2570तिर बाई गर्नको लागि फेरि चाहिँ हामी वेट गर्न सक्छौँ है। अहिले चाहिँ अब भोलिबाटै मार्केट चाहिँ माथि जान सक्ने सम्भावना अत्यधिक देखिएको छ भन्ने निष्कर्ष निकाल्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।